कसैलाई पनि स्रष्टाको आफूभन्दा अग्रजको भाका चोर्न मन हुँदैन कसैलाई पनि। यो चाहिँ रेडियो नेपालमा भाकाहरू गुन्जिरहेको, गोर्खाको गाउँ गाउँमा आमा दिदी बहिनीहरूले गाउने भाका बहिनीले चाहिँ चिजा तामाङले चाहिँ सुन्नुभएको र काठमाडौँ आउँदाखेरि आएर एरेन्ज गर्दाखेरि पनि एरेन्जमा पनि ठिक छ यो गाउँतिर चल्ने भाका हो गर्नुहोस् भनेर चाहिँ कतिपय कलाकारहरूले चाहिँ यो भाका कसैसँग पनि जुत्दैन भन्ने खालको जसले चाहिँ उहाँहरूलाई संरक्षण दिइराख्नु भएको थियो दाजु दिदीहरूसँग जसले सोध्नुभयो उहाँहरूले चाहिँ जुत्दैन यो भाका त गाउँतिर चलेको भाका हो भनिदिनु भएको रहेछ होइन। त्यो कारणले उहाँहरूले रेकर्ड गरेर बजारमा ल्याउनु भयो र रेडियो नेपालबाट चाहिँ सागर लम्सालज्यूले मेरो बाबाको सिर्जना हो, उहाँले गाउनुभएको गीत हो भनेर रेडियो नेपालबाट प्रुफसहित ल्याउनु भएपछि चाहिँ ठ्याक्कै दुईवटा भाका चाहिँ जुधेको हो, त्यो संयोगवश जुधेको हो, चोरी भएको होइन। आज उहाँहरूले पनि भन्नुभयो हामीले जानी जानी यो गरेकै होइन, हामीले चाहिँ गाउँतिर सुनेको भाका पहिला चाहिँ ठाडो भाकाहरू जस्तो कौराहरू, सोरठीहरू, सालैजोहरू चाहिँ गाउँमा सुनेको भाका काठमाडौँ आएर रेकर्ड गर्ने चलन छ होइन। त्यस्तै गरिकन यो भाका पनि गाउँघरतिर चलेको पुरानो भाका होला, रेकर्ड नभएको भाका होला भनेर हामीले रेकर्ड गऱ्यौँ भन्ने खालको कुराहरू गर्नुभएको थियो। सागर लम्सालज्यूले चाहिँ दोहोरी गीत प्रतिष्ठान नेपालमा अस्ति मात्रै निवेदन दिनुभएको हो। त्यही निवेदनको आधारमा आज दुई पक्षलाई बोलाएर हामीले छलफल गर्दाखेरि एक किसिमको सहमति भएको छ।
सहमतिमा चाहिँ के के भयो? गीत हट्ने भयो कि अथवा त्यहाँ सङ्गीतकारको नाम परिवर्तन हुने भयो कि के कस्तो सहमति भयो?
होइन, त्यो चाहिँ यसरी सहमति भयो। कसरी भन्दाखेरि हजुरको त्यो भिडियो पनि हटाउनु परेन र गोर्खाको डाँडामा हावा सरर भन्ने शब्द पनि हटाउनु परेन, तर त्यो लयलाई चाहिँ थोरै परिमार्जित गरेर बजारमा फेरि पुनः प्रकाशन गर्ने भनेर चाहिँ उहाँहरू सहमतिमा आउनु भएको छ।
भनेको गीत अहिले युट्युबबाट हट्यो कि हटेन?
अहिले हट्दैन। उहाँहरूको सहमतिमा चाहिँ के के भइरहेको छ भने नयाँ भाका सिर्जना हुन्छ।
अहिले हट्दैन।
आदरणीय नारायण रायमाझी दाई पनि त्यो सिर्जनासँग जोडिएको भएको हुनाले उहाँलाई पनि हामीले छलफलमा डाकेका थियौँ। दाइले पनि अब चिज गुरुङ र चिजा तामाङलाई चाहिँ अलिकति सहयोग गर्ने गरेर जस्तो लय बनाउनको लागि चाहिँ दाइले पनि सहयोग गरिदिनुहुन्छ। त्यो लय बनिसकेपछि त्यो लय रेकर्ड हुन्छ, नयाँ लय रेकर्ड हुन्छ। रेकर्ड भइसकेपछि भिडियोमा कम्पाइल गर्ने बेलामा चाहिँ बल्ल यो चाहिँ हावा सरर भन्ने चाहिँ जो सागर लम्सालको बाबाको गीतसँग जुधेको लय चाहिँ बल्ल त्यो बेलामा चाहिँ फ्याँकिने कुरा छ।
भनेको नयाँ गीत आए पछाडि पुरानो गीत हट्ने भयो।
हजुर हजुर, हट्ने।
जस्तो त्यहाँ बलेको स्ट्याटस हेर्ने हो भने गुरुङ समुदायको आड लिएर धम्की दियो भन्ने जस्ता कुराहरू लेख्नु भएको थियो नि उहाँले, त्यो चाहिँ कतिको सत्यता रहेछ? आज मिटिङमा त आएन नि त ती कुराहरू पनि।
होइन, त्यो त अब आवेगमा आउँदाखेरि अब एक महिनासम्म पनि उहाँहरू चाहिँ यही भाका रेडियो नेपालमा खोज्न जाँदा नभेटाउँदा होइन, कतिपय कुराहरू सहमतिमा आउँ भन्दाखेरि दुई पक्ष नै नआउँदाखेरि त्यो आवेगमा आएको कुराहरू हो। मेरो विचारमा सागर लम्सालले त्यो स्ट्याटस पनि हटाइसक्नु भएको छ होला अहिलेसम्म चाहिँ। मिटिङमा छलफलमा बस्दाखेरि चाहिँ चिज गुरुङले मैले त्यस्तो शब्द बोलेकै छैन भन्नुभएको थियो र उहाँहरूले चाहिँ अब त्यो हामी छलफलमा आइसक्यौँ, हामी मिलिसक्यौँ, मिलिसकेपछि मैले त्यो स्ट्याटस पनि हटाउँछु भन्ने खालको कुराहरू गर्नुभएको थियो। मेरो विचारमा हटिसक्यो होला।
बलेजीको अरू केही माग भएन है यसमा?
अरू माग त अब हजुरको त्यो भाका नै त्यो गीतबाट हट्ने भइसकेपछि त मागै हुने भएन नि।
उनीहरूको माग नै त्यही थियो होइन, त्यो परिवर्तन होस् भन्ने थियो।
हजुर, भाका परिवर्तन होस् भन्ने थियो।
भनेको तपाईँको नेतृत्व भइरहेको बेला उजुरी आएको, उजुरी नै भनौँ न, पीडित पक्षबाट गीत चोरीको आरोप लगाएर जुन उजुरी दिनुभएको थियो उहाँले, आइसके पछाडि एकै दिनमा भनौँ न एक रातको समयमै यो राम्रो रिजल्ट बजारमा आयो।
हजुर हजुर,
किनकि मिडियामा धेरै मिडियाले कभरेज पनि गरेको थियो यो विषयलाई लिएर। आज सबै मिडियालाई हामी यहीँ मार्फत अथवा सबै सञ्चारकर्मी, सबै गीत सङ्गीत प्रेमीहरूलाई जे भए पनि अहिलेको अध्यक्षज्यूले चाहिँ यति ऱ्यापिडली तरिकाले केस मिलाइदिनु भनेर राम्रो सन्देश प्रवाह गर्न पायौँ, हामी पनि निकै खुसी छौँ त्यति।
धेरै धेरै धन्यवाद छ। मिडियाकर्मी साथीहरूले पनि सहयोग गरिदिनु होला, किनभने समाजमा जति पनि नकारात्मक कुराहरू जति हामीले मिडियाबाट दिन्छौँ त्यति नै गाह्रो हुन्छ। समाजमा आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरूलाई गीत सङ्गीतलाई, लोक सङ्गीतलाई माया गर्नेहरूलाई एकदम गाह्रो हुन्छ। त्यो भए हुनाले स्ट्याटसहरू सामाजिक सञ्जालमा कसले के बोल्छ भन्नेतिर हामी नलागौँ। आधिकारिक रूपमा निवेदन आउने बित्तिकै अस्ति निवेदन दर्ता भएको हो, त्यो दिन म चाहिँ बाहिर कार्यक्रममा व्यस्त थिएँ, त्यो कारणले गर्दाखेरिमा हिजो मैले छलफल गराउन सकिनँ।
नभएको भए त अस्ति पनि समाधान हुन सक्ने रहेछ होइन।
हजुर, अस्ति नै हुन्थे, म काठमाडौँ बाहिर भएको हुनाले आज चाहिँ मैले आदरणीय अग्रज दाई दोहोरी गीत प्रतिष्ठानको सल्लाहकार पनि हुनुहुन्छ र यो गीत सङ्गीतसँग जोडिनु भएको नारायण रायमाझी दाई, चन्द्र शर्माज्यू, बद्री पङ्गेनीज्यू र हाम्रो महासचिव शिव हमालज्यू, विकृति विसङ्गति न्यूनीकरण विभागको।
प्रमुख पनि हुनुहुन्छ। उहाँहरू हामी सबैजना साथीहरू बसेर छलफल गऱ्यौँ। एक किसिमले भन्ने हो भने यो समस्या चाहिँ सल्टिएको छ।
यो सँगै आज यति बेला हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घको यो 18औं साधारण सभा एवं 66औं केन्द्रीय महाधिवेशनमा पनि छौँ, यहाँ जोडिरहेका छौँ प्राङ्गणमा। हुन त नेपाली गीत सङ्गीत क्षेत्रमा तपाईँले भनिसक्नु भएको छ, एउटै आमाको गर्भबाट जन्मिएका दुई सन्तान हुन्, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान र सङ्गीतकर्मी सङ्घ। तर कलाकारहरूको हकहितका लागि एउटै काम गर्दै आइरहेका संस्था होइन, अब आज अधिवेशनमा तपाईँले पनि एक किसिमको माहौलले परिवर्तन गरिदिनु भयो त्यहाँ दिएको भाषणले। तर धेरै कलाकारहरूको अपेक्षा चाहिँ दुई संस्था एकै भइदियो हुन्थोस् भन्ने छ कि दिदी, यो चाहिँ सम्भव होला कि नहोला तपाईँको कार्यकालमा? हिजोका दिनहरूदेखि पनि यसको लागि निरन्तर अगाडि बढिरहनु भएको छ दुवै संस्थाहरू।
हजुर हजुर, होइन, यो यस्तो हो, एउटै उद्देश्य राखेर होइन हामीले सुमधुर सम्बन्ध जस्तो दोहोरी गीत प्रतिष्ठान र सङ्गीतकर्मी सङ्घ झगडा गर्नुपर्छ भन्ने छैन नि त, यहाँ लेखा छ त कतै छैन नि त।
छैन।
त्यो कारणले सुमधुर सम्बन्ध राखेर कलाकारको हकहितको लागि र कलाकारलाई साथ दिनको लागि, अन्यायमा परेको कलाकारको आवाजलाई चाहिँ बुलन्द पार्नको लागि भनेर यदि हामी लागि परेका हौँ भने त हामीलाई मिल्नु नमिल्नु भन्ने विषय नै आउँदैन क्या।
तर यहाँ कलाकारको होइन यो सङ्गीत सेन्सर अथवा गीत सङ्गीतको सेन्सरका लागि चाहिँ सबै संस्थाहरू एक ठाउँमा आएदेखि चाहिँ अलिकति अगाडि बढ्न सहज हुन्थ्यो कि जस्ता अभिव्यक्तिहरू आइरहेको थियो कि यहाँभन्दा अगाडिमा पनि। त्यो भएको नाताले अब गीत सङ्गीतको सेन्सर राख्नका लागि चाहिँ तपाईँहरूको एक किसिमको अब आगामी दिनहरूमा सबै संस्थाहरू एक भएर आउनुभयो भने चाहिँ सम्भव छ अरे भन्ने जस्ता कुराहरू पनि उठेको हुनाले यो चाहिँ सम्भव होला नि दिदी।
हामी एउटै संस्थामा गाभिनुपर्छ भन्ने मान्यता चाहिँ म राख्दिनँ, किनभने हामीले धेरै समस्याहरूमा सँगै हातेमालो गरेका छौँ। अब आउने कामहरूमा पनि जुन सेन्सर बोर्डको लागि पनि एउटै संस्था एउटै गाभिनुपर्छ हुँदैन कि उद्देश्य
तर सबै संस्थाको उद्देश्य अथवा सबै संस्था एकै ठाउँमा आउनु पर्यो।
एउटै हुन मिल्छ नि त, उद्देश्य एउटै हुन मिल्छ नि। सङ्गीतकर्मी सङ्घको, दोहोरी गीत प्रतिष्ठान नेपालको उद्देश्य एउटै भएर राज्य समक्ष माग गर्न जान त मिल्छ नि त।
तर पहिला पहिला तपाईँहरू फरक फरक तरिकाले जानुभएको थियो होला, अब चाहिँ सँगै जानुहुन्छ होइन सबैजना?
सँगै गइराखेका छौँ, अब पनि जान्छौँ।
के भइरहेछ यो प्रोसेस चाहिँ किन? हेर्नुहोस् त, कलाकारहरू गीत सङ्गीत भन्ने बित्तिकै जन जनमा मन मनमा नेताहरूले सबैले सुन्ने गीत सङ्गीत हो।
हजुर
हाम्रो दोहोरी प्रतिष्ठानको एक कार्यक्रममा पनि प्रचण्डले भन्नुभएको थियो नि आएर, म बिहान मर्निङ वाकमा पनि दोहोरी सुन्छु भन्नुभएको थियो।
हजुर हजुर,
कलाकारहरूले यति धेरै मन पराउनुहुन्छ, नेताहरूले यति धेरै माया गर्नुहुन्छ, तर पनि यति धेरै लामो समयदेखि आवाज उठ्दा पनि यो सेन्सर बोर्डको लागि अहिलेसम्म किन उहाँहरूले सुन्नु भएन कि कार्यान्वयन भएन कि दिदी, किन रोकिरहेको छ यो काम चाहिँ?
यो बाहिर बाहिर सामाजिक सञ्जालमा मिडियामा हामीले सेन्सर बोर्डका कुराहरू गर्छौँ र अब हामी लिखित रूपमा चाहिँ सरकार समक्ष हामी माग गर्न जान्छौँ। जाँदाखेरि उहाँहरूले कस्तो खालको रेस्पोन्स गर्नुहुन्छ हेरौँ न।
भनेको अहिलेसम्म चाहिँ तपाईँहरू जानुभएको छैन, तपाईँको नेतृत्व आइसकेपछि?
मेरो कार्यकालमा चाहिँ हामी गएको छैनौँ। योभन्दा अगाडि धेरैचोटि गएका पनि छौँ, सिंहदरबार हामी धाएका पनि छौँ। अब एकचोटि फेरि हामी जाँदैछौँ।